हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा मल्लकालीन राजाहरूको समय अवधिसम्म बुद्ध धर्मको धेरै ठुलो चाहिँ प्रभाव थियो। बुद्ध धर्म हिमाली क्षेत्रमा विकास हुने नेपाल भूमिबाट नै विकास भएको इतिहासमा प्रमाण धेरै उदाहरणहरू जोड्न सकिन्छ। जस्तै उदाहरणको लागि 7औं शताब्दीमा तिब्बत भोटको राजा सोङजङ गोम्बोको पालामा मात्रै बुद्ध धर्मको सुरुवात भयो। नेपालको राजा अंशुवर्मको पालामा राजकुमारी भ्रिकुटीलाई तिब्बतमा भित्राएपछि त्यसपछि बुद्ध धर्मको सुरुवात भएको बुझिन्छ। नेपालमा बनेको पञ्चधातुबाट बनेको कलात्मक बुद्ध शाक्यमुनिको प्रतिमा भ्रिकुटीलाई दाइँचो स्वरूप तिब्बतमा भित्रिएपछि तिब्बतमा बुद्ध धर्मको सुरुवात नै नेपालबाट भित्रिएको पञ्चधातुबाट निर्मित बौद्ध प्रतिमाको कारणबाट नै बुद्ध धर्म र बुद्ध शासनको सुरुवात भएको बुझिन्छ। त्यस्तै प्रकारले 7औं शताब्दीदेखि 8औं शताब्दीको अन्तसम्म आइपुग्दाखेरि नेपालमा धेरै ठुल्ठुलो बौद्ध विद्वानहरू आउनु भएर थुप्रै बुद्ध धर्मको बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्नुभएको थियो। आज हामी भगवान बुद्धले आफ्नो जीवनकालमा जति पनि शिक्षा प्रवचनहरू दिनुभयो ती सबै प्रवचनहरू उहिले संस्कृतमा, पाली भाषामा, त्यस्तै प्रकारले अहिले रञ्जना लिपिमा पाटनमा पनि बुद्धको प्रज्ञापारमिता सूत्रहरू अहिले पनि सुरक्षित छ, रञ्जना लिपिमा छ। र यसै लिपिहरूको यसै नेपाल भूमि मार्फतबाट फेरि तिब्बतमा गएर बुद्ध धर्म भोट भाषा लिपिमा अनुवाद गर्ने काम, व्याख्या गर्ने काम थुप्रै भयो। आज विश्वमा बुद्धले दिनुभएको शिक्षा र दर्शनहरूको अध्ययनको आधार भनेको भोटमा भएको भोट लिपि र भोट भाषामा भएको ग्रन्थहरू नै सबैभन्दा ठुलो प्रमाणको रूपमा अगाडि आएको छ। यस कारणले गर्दाखेरि बुद्ध धर्म चाहिँ नेपाल भूमिबाट धेरै व्यापक रूपमा संसारभरि विस्तार भए तापनि विविध कारणले गर्दा नेपाल भूमिमा बुद्ध धर्म चाहिँ बिस्तारै बिस्तारै चाहिँ बुद्ध धर्म ओझेलमा पर्न गयो पछिल्लो समयमा। र पछि यो नेपालमा फेरि राणाकालीन शासन र शाहवंशीय राजाहरूले राज्य गर्ने अवस्थामा पनि धेरै प्रकारको समस्याहरू चाहिँ सिर्जना भयो, जसमा राजा महेन्द्रको पालामा 2025 सालमा नेपालको बौद्ध भिक्षु बर्मामा शिक्षा अध्ययनको लागि जानुभयो। आजको दिनसम्म पनि बुद्ध धर्मको दर्शन शिक्षा, उच्च शिक्षा अध्ययन गर्न, अनुसन्धान गर्ने हो भने नेपालमा त्यो व्यवस्था अझै पनि राम्रो छैन। हामी सबैले बुझ्नुपर्ने कुरा, जुन देशमा भगवान बुद्धको जन्म भएको थियो, यसै देशमा बुद्धले दिनुभएको शिक्षा र दर्शनको गहिरो अध्ययन अनुसन्धान गर्ने मजबुत चाहिँ शैक्षिक संस्थान अझै पनि छैन। अझै पनि हामी इन्डिया जानुपर्छ, बर्मा जानुपर्छ, श्रीलङ्का जानुपर्छ। अधिकांश नेपालमा अहिले जाने पनि नजाने पनि म जसरी समाजको अगाडि आएर बुद्ध धर्मको बारेमा एक दुई शब्द बोल्न जानेको धेरै गुरुहरू लगभग इन्डियाबाट पढेर आउनुभएको गुरुहरू मात्रै हुनुहुन्छ। म स्वयं आफै पनि शिक्षा अध्ययनको क्रममा धेरै वर्ष भारतमा बितायो। यस कारणले 2025 सालमा नेपालको एकजना चाहिँ बौद्ध भिक्षु, भिक्षु अमृतानन्द, तपाईँहरूले सुन्नुभएको होला। हामी स्वयम्भूमा जानुभयो भने स्वयम्भूदेखि अलि तलपट्टि अनन्दकोटी बुद्ध विहार छ। त्यो अनन्दकोटी बुद्ध विहारको संस्थापक बौद्ध भन्ते महास्थविर अमृतानन्द भन्ते बुद्ध शिक्षा अध्ययनको लागि बर्मामा जानुभएको थियो। उहाँले धेरै वर्ष बुद्ध दर्शनको, बुद्ध शिक्षाको अध्ययन गर्नुभएर उहाँ विद्वान बन्नुभयो। विद्वान बन्नुभएपछि उहाँले बुद्धको जन्मभूमिमा, आफ्नै जन्मभूमिमा फर्केर बुद्ध धर्मको एउटा शिक्षा विस्तार गर्नको लागि राजा महेन्द्र समक्ष गएर उहाँले बिन्ती चढाउनु भयो। त्यति बेला लुम्बिनी जुन ठाउँमा मायादेवी मन्दिर छ, भगवान बुद्धको जन्मस्थान छ, जुन ठाउँ भगवान बुद्धको जन्मस्थान हो भनेर सम्राट अशोक राजाले स्थापना गरेको अशोक स्तम्भ स्थापित छ। जुन ठाउँमा चाहिँ भिक्षु अमृतानन्दले 2025 सालमा गएर उहाँले दर्शन गर्दाखेरि उहाँलाई साह्रै मन दुखेछ। कस्तो विडम्बना, बुद्ध जन्मेको स्थानको पुजारी चाहिँ एकजना हिन्दू धर्मको पण्डित गुरु राखेर पूजा गरेको देख्नुभएछ उहाँले।
त्यो पनि फेरि बुद्ध जयन्तीको दिनमा चण्डी पूर्णिमा भनेर कुखुराको भाले काटेर पूजा गरेको देख्नुभएछ उहाँले। यस्तो खालको एउटा दर्दनाक, यस्तो साह्रै दुःख लाग्दो परिस्थितिलाई देखेपछि उहाँले आफ्नो मन थाम्न नसकेर राजा श्री 5 महेन्द्र सरकार समक्ष गएर उहाँले यो विकृति सुधार्नु पर्यो महाराज, यो मायादेवी मन्दिरमा पूजा गर्ने पुजारी एकजना बौद्ध भिक्षुलाई राखिदिनु पर्यो र नेपालमा बुद्ध जन्मेको देश भएको हुनाले म धेरै वर्ष बर्मामा पढेर आयो र नेपालमै बुद्ध धर्मको शिक्षा र दर्शन सिकाउने केन्द्र बनाउनु पर्यो भनेर उहाँले राजा महेन्द्र सामु चाहिँ बिन्ती बिसाउँदाखेरि राजा महेन्द्रले हुन्छ भन्नुभयो। पछि दरबारभित्र विभिन्न प्रकारको उहाँको सल्लाहकारहरू, धर्मगुरुहरू धेरै प्रकारको कुराहरू खैलबैल हुँदै गएपछि अनि भिक्षु अमृतानन्दको प्रस्तावलाई चाहिँ अस्वीकार भयो। गुम्बा अथवा विहार बनाउने, बुद्ध दर्शनको शिक्षा केन्द्र बनाउने कुरा चाहिँ अस्वीकार भएपछि धेरै प्रकारको षड्यन्त्रहरू भयो। अनि भिक्षु अमृतानन्दसँगै 8 जना भिक्षुहरूलाई एकै पटकमा देश निकाला गरेको कुरा इतिहासमा छ। देश निकाला गर्नुभयो 8 जना बौद्ध भिक्षुहरूलाई। देश निकाला गरेपछि उहाँहरू 8 जना बर्मामा गएर बस्नुभयो। नेपालमा स्थान पाउनु भएन उहाँहरूले, साह्रो दुःख लाग्दो कुरा। त्यसपछि संयोग कस्तो परेको रहेछ भने 2025 सालको वैशाख पूर्णिमाको बुद्ध जयन्तीको दिन बर्मा सरकारले विश्वभरिको एउटा अन्तर्राष्ट्रिय स्तर व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर भगवान बुद्धको जन्म जयन्ती कार्यक्रम अत्यन्तै भव्य रूपमा मनाउने एउटा समारोहको आयोजना गर्नुभएको रहेछ। त्यति बेला प्रमुख अतिथिको रूपमा नेपालको श्री 5 राजा महेन्द्र चाहिँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको रहेछ। त्यति बेला फेरि नेपालबाट देश निकाला गरिसक्नुभएको भिक्षु अमृतानन्द चाहिँ बर्माको राजगुरु भएर चाहिँ उहाँको मठाधीश भएर बस्नुभएको रहेछ। फेरि संयोग त्यस्तो पर्न गयो। राजा महेन्द्रलाई बर्माको अन्तर्राष्ट्रिय विमानस्थलबाट भव्य रूपमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरकै सम्मानको रूपमा उहाँले स्वागत गर्नुभयो र कार्यक्रम स्थलसम्म उहाँलाई विभिन्न गाजाबाजाको साथमा स्वागत गर्नुभयो। त्यति बेला राजा महेन्द्रको अगाडि स्वागत गर्ने दुईजना सानो सानो कन्या नानीहरू चाहिँ हातमा कमलको फुलको आकारको चाहिँ सुनले बनेको कमलको फुलको बुट्टा, त्यो बीचमा चाहिँ दुईवटा माटोको डल्लो राखेर चाहिँ स्वागत गर्नुभएको रहेछ। कार्यक्रम स्थानमा चाहिँ आसन ग्रहण हुनुभन्दा अगाडि चाहिँ आजको दिनसम्म पनि बर्मा, श्रीलङ्का, थाइल्यान्डमा गयो भने राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमहरू सुरुवात गर्नुभन्दा अगाडि एकजना बौद्ध भिक्षुबाट पञ्चशील ग्रहण गरेपछि मात्र कार्यक्रम प्रारम्भ गर्ने चलन अहिलेसम्म पनि छ। र बौद्ध भिक्षुबाट, भिक्षु अमृतानन्दबाट पञ्चशील ग्रहण गर्ने कार्यक्रम भयो। राजा महेन्द्र प्रमुख अतिथिको रूपमा आगमन भइरहँदाखेरि स्वयं आफैले देशबाट चाहिँ विभिन्न कारणबाट देश निकाला गरेको बौद्ध भिक्षुको मुखारबिन्दुबाट पञ्चशीलको देशना ग्रहण गर्नु पर्दाखेरि उहाँलाई अलिकति चाहिँ आत्मग्लानि, अलिकति लज्जास्पदको अनुभूति अवश्य पनि भयो। त्यति बेला राजा महेन्द्रले आसन ग्रहण गरिसकेपछि दुईजना कन्या नानीहरूले हातमा लिएको कमलको फुलको आकारको सुनको बीचमा राखेको दुईवटा माटोको डल्लो चाहिँ प्रमुख अतिथिको अगाडि टक्क राखेर टक्राइदिनु भयो। राजा महेन्द्रको मनमा जिज्ञासा उठ्यो र बर्माको राजालाई उहाँले सुटुक्क सोध्नुभयो, यो चिज के हो? यो कमलको फुलको आकारको यो बीचमा राखेको यो डल्लो के हो भनेर सोध्नु हुँदाखेरि बर्माको राजाले के उत्तर दिनुहुन्छ भने, यो डल्लो चाहिँ बुद्धको जन्मस्थल पवित्र भूमि लुम्बिनीको माटो हो भन्नुहुन्छ। त्यति बेला राजा महेन्द्रको मनमा कस्तो प्रकारको चाहिँ अनुभूति भयो भने, ओहो, मेरो देशको माटोको यति उच्च सम्मान छ यो विदेशमा, म आफैले आफ्नो देशको माटो चिनेको छैन रहेछ भने यस्तो प्रकारको अनुभूति भयो उहाँको मनमा। त्यसपछि उहाँले नेपाल फर्किनुभयो। तत्कालै भिक्षु अमृतानन्द लगायत सबै बौद्ध भिक्षुहरूलाई नेपालमा फेरि झिकाउनु भयो। त्यसपछि बल्ल चाहिँ स्वयम्भूमा अहिले रहेको आनन्दकुटी बुद्ध विहारको स्थापना भएको हो। त्यसपछि भिक्षु अमृतानन्द नेपालमा आउनुभयो। नेपालमा उहाँले धेरै बुद्ध शिक्षाको बारेमा, बुद्ध दर्शनको बारेमा, बौद्ध ध्यानको बारेमा धेरै शिक्षा दीक्षाहरू दिनुभयो। त्यस कारणले नेपाल भूमिमा यो पछिल्लो समयमा बुद्ध धर्मलाई पुनरुत्थान गर्नुमा श्रद्धेय भन्ते भिक्षु अमृतानन्दको ठुलो योगदान रहेको कुरा म यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु।